नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज अप्रिल 24 फ्राइडे, आज विकली क्लोज पनि भएको छ है। र एकजना साथी के मलाई आइपिओको बारेमा सोध्दै हुन्थ्यो क्या, तपाईँले कसरी आइपिओ भर्नुहुन्छ भनेर सोध्दै हुन्थ्यो कि आज। हेर्नु, आइपिओ भनेको लककै कुरा हो, यसमा कुनै केही छैन है। लक छ भने पर्छ, नभए पर्दैन है। सो आज एउटा परेको रहेछ मलाई यो एपोलो हाइड्रो पावरको चाहिँ आज एउटा परेको रहेछ है। र यसको 78,000 जना परेको छ। कालिङ चोक भन्ने एउटा अर्को अस्ति निक्लेको थियो, त्यो चाहिँ 68,000मा परेको छ। सो यिनीहरू दुइटै 15-20 हजारसम्म पुग्छ जस्तो लाग्छ मलाई यिनीहरू, किनभने क्वान्टिटी थोरै छ क्या है। सो अब आजको नेप्से हेर्नु ल। नेप्से एउटा कमेन्ट आएको थियो, कमेन्ट पनि म एउटा रिप्लाई गर्छु ल। एकजना यहाँ फेयर भ्यालु ग्याप, यहाँ ग्यापको बारेमा भन्नु कसैले भने ग्यापको बारेमा भनेको थियो, यहाँ इम्पोर्टेन्ट क्वेसन थियो, यहाँ कतै ग्यापको बारेमा कुरा गर्नुभएको थियो कसैले, हेरौँ ल। ग्याप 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 ग्यापको छ एकचोटि ग्यापको बारेमा भनौँ खै यो हेर्नु, यो ग्याप उहाँले भनेको हेर्नु, त्यो ग्याप, यो ग्याप छ नि, यो ग्याप एकचोटि मात्र हुन्छ, हरचोटि हुँदैन भन्नुभएको छ क्या। यो चाहिँ ग्याप फेयर भ्यालु ग्यापको उहाँले कुरा गर्नुभएको चाहिँ फेयर भ्यालु ग्याप हो। फेयर भ्यालु ग्याप चाहिँ वानचोटि हुन्छ, एकचोटिको लागि मात्र हुन्छ है। यो ग्याप फेयर भ्यालु ग्याप होइन है। ग्याप तिन प्रकारका हुन्छन्, एउटा break away gap, runaway gap, अनि लास्ट अझ एउटा ग्याप छ, त्यो लास्टको चाहिँ मैले बिर्सेँ के हो है, त्यो ग्याप हो। र त्यो ग्यापमा चाहिँ जे मैले चाहिँ किताब फलो गरेको छु जोन जे मर्फीको, त्यसमा केही पनि यस्तो कुरा लेखेको छैन, एक टाइम मात्र हुन्छ भनेर लेखेको छैन, बुझ्नुभयो। जुन तपाईँले भन्नुभएको नि त्यो चाहिँ फेयर भ्यालु ग्यापको लागि हो, त्यो एकचोटि मात्र हुन्छ। अनि ल एक दुईवटामा कमेन्ट मैले दिएको छु। एचआर मैले बेचेको छुइनँ है, एचआरएल छ। अब यही आइपिओको बारेमा सोध्नु भने मैले भनिदिइहालेँ है। फरक फरक दिन भर्नु छ कि एकै दिन, म एकैचोटि भर्छु, बुझ्नुभयो। म जेनरली सेकेन्ड डे भर्छु, त्यो पनि भन्दिनँ है। अब यो कुनै लजिक छैन, फेरि लजिक छैन कुनै पनि है, रकेट साइन्स पनि होइन। मैले चाहिँ जेनरली म दोस्रो दिन भर्छु, एकैचोटि भर्छु, तर भर्दाखेरि फरक फरक चाहिँ भर्दिनँ, बुझ्नुभयो, एकैचोटि चाहिँ भर्छु भर्दाखेरि चाहिँ म। अनि अर्को के चाहिँ हेरौँ, दाइ होटेल नबेचेको घट्दैछ, के गर्दा ठिक हुन्छ, अलिक अपट्रेन्डमा हुन्छ कि? सोलुले पनि यस्तै गरेको थियो भनिदिनु पऱ्यो। दाइ होटेल नबेचेको घट्दैछ, होटेल के होटेल फरेस्ट इन होटल गर्दा ठिक होला कि? हेर्नु, अब चल्ने भनेको नि, चल्ने भनेको अहिले भोल्युम छैन नि, लो क्याप चल्छ अहिले, भन्नु लो क्यापहरू धेरै चल्छ अहिले, लो क्यापहरू। सो तपाईँले आज देख्नु पनि हुन्छ यहाँ हेर्नु त, तपाईँले आज यो हेर्नुभयो भने आज 58ले कुन कुन उठाएको छ भनेर हेर्नुभयो भने एसएआइएल ठुलो क्वान्टिटीमा उठाएको रहेछ आज 58ले, एसएआइएल, एनएचपिसी 58ले उठाएको छ, एनआरएन, एनआरआइसी, केबिएल, रिडी र तिनवटा स्टक मैले आज मेरो ग्रुपमा पनि भनेको थिएँ मैले तिनवटा स्टकको बारेमा। यो रिडी, एनएचपिसी, एकेजिसिएल यसमा माहौल बन्दैछ भनेको है। सागर उठाएको रहेछ, एसवाई प्यानल उठाइरहेछ, जिबिआइएमई उठाइरहेछ है। अब यो उठाएको कारण किन उठायो मैले भन्नु पर्दैन, किन अभियसली घटाउन, प्राइस घटाउनलाई उठाएको हो त, मलाई I don't know. तर एसएआइएल ठुलो एमाउन्टमा उठाएको छ आज, ओके। अनि बेच्ने चाहिँ यो क्वान्टिटी बेचेको छ, यसलाई स्क्रिनसट गर्नु होला है। अनि अझ एउटा कमेन्ट थियो, लाइभ ओके हुन्छ म प्रयास गर्छु ल। अर्को के छ सर, नेप्से घट्दा हेर्नु, अब एनएमआइसी भन्दा यो माइक्रो फाइनेन्स राम्रो छ है। यो पक्राउ, यो जो हिजो पक्राउ पऱ्यो नि त्यसले केही इफेक्ट पार्छ कि पार्दैन भनेर सोध्नुभयो। खास गरी इफेक्ट त नपार्नु पर्ने, झन् राम्रो नि। पक्राउ जो इलिगल काम गर्छ होइन, किन सेयर बजार घटिरहेको छ अचम्म लाग्छ। जो इलिगल काम गर्छ सरकारले समात्छ भने त झन् बढ्नुपर्ने होइन सेयर बजार होइन। इलिगल काम कहाँ गर्न पाइन्छ? यो त सबै हामीले त दुःखको पसिनाले कमाएको पैसा हालेको नि त। कोही फटा गरेर पैसा हालेको छ भने तिनीहरूलाई पक्ड्यो भने त झन् बढ्नु पऱ्यो नि त सर, यो त झन् उल्टो काम भइरहेछ होइन, सब बढ्नु पऱ्यो। Okay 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 okay, एउटा क्वेसन मैले एउटा मात्र क्वेसन लिन्छु ल, म एउटा क्वेसन म पहिला उताबाट लिइहाल्छु ल, उसबाट। त्योभन्दा अगाडि यहाँ हेर्नु है त, यो मुभिङ एभरेज 50को मुभिङ एभरेजमा यिनीहरूले चाहिँ नेपालको मार्केटमा रियाक्ट गरेको देखिन्छ 50को मुभिङ एभरेजलाई, बुझ्नुभयो। सो अनि 50को मुभिङ एभरेज पनि छ यही जोनमा छ, र अर्को भनेको यही जोनमा यो ग्याप पनि छ, यही जोनमा रियाक्ट गरेको छ है। यो यसले नेप्सेले रियाक्ट गरेको जस्तो देखिन्छ यही जोनमा।
विकमा एकचोटि हेऱ्यो भने कस्तो देखिन्छ। आज विकली क्लोज भएको छ, अलिक तल आएको छ, तर जे होस् यो ग्याप देख्नुहुन्छ नि, यो ग्यापमा अस्ति पनि टच गऱ्यो, अस्तिको हप्ता, सरी यो तिन हप्ता अगाडि, त्यसपछि फेरि हप्ता दोस्रो हप्ता पनि टच गऱ्यो, त्यसपछि गएको हप्ता टच गरेन, अनि आज फेरि यो हप्ता टच गरेर। सो भनेपछि एउटै रेन्जमा बसिरहेछ, रेन्जमा खेलिरहेछ यो है, योभन्दा तल आउन मानेको छैन। ओके, सो रेन्जमा हिँडिरहेछ, सो भोल्युम पनि आएको छैन, रेन्जमा पनि हिँडिरहेछ, सो साइडवेज जस्तो देखिन्छ मार्केट है, बुझ्नुभयो नि कुरा। सो मार्केट साइडवेज जस्तो देखिन्छ। ओके, यो 50को मुभिङ एभरेज एकदम इम्पोर्टेन्ट हुन्छ जहिले पनि नेपालको मार्केटमा 50को मुभिङ एभरेज एकदम काम गरेको राम्रो काम गर्छ है। अब तपाईँको कमेन्ट लिइहालौँ, यो आइपिओको कुरा पनि भनिदिइहालेँ मैले तपाईँलाई है। आइपिओ लक हो, त्यस्तो कुनै रकेट साइन्स छैन। ओके, एउटा एमइएसएलको कुरा पहिला भनिदिइहालौँ, टिकटकमा आएको कमेन्ट गर्छ। सो एमइएसएलको बारेमा भनिदिइहालौँ, यो उयोमा गरेर। सो यसको लकिङ खुल्दैछ के हो, लकिङ खुल्दैछ भने निस्किनुहोस्, एमइएसएलको बारेमा हेर्नुहोस्। लकिङ खुल्दैछ एमइएसएलको, एकचोटि हेर्नु, लकिङ खुल्न 4 मन्थ बाँकी छ, ए लकिङ 4 मन्थ खुल्न बाँकी छ। सो लकिङ खुल्दैछ भने पनि नछिरेकै राम्रो। फाइनेन्सियल हेर्नु त, सो फाइनेन्सियल हेर्नु त्यति खास छैन, देखिँदैन हेर्नु त। नेटवर्थ पर सेयर 100भन्दा कम छ। आजकल त आइपिओ पनि आउँदैन, 100भन्दा कम भयो भने आइपिओ निकाल्न पाइँदैन है। अब नयाँ नियम कडा आउँदैछ। अनि इपिएस दुईवटा, अब भनेपछि यो त्यति खास रहेनछ, बुझ्नु नि, खास त्यति खास रहेनछ। सो यस्तो स्टकहरू चाहिँ लकिङ खुलेपछि अपरेटरले के अरे जो छ नि प्रमोटरले बेचेर भाग्छन्, बुझ्नुभयो, यस्तो स्टकहरू है। सो याद गर्नु होला। अब यसमा अब यस्तो स्टक नछिरेकै राम्रो, एउटा साइड वेजमा हिँडिरहेको छ, यो रेन्जमा हिँडिरहेको छ, रेन्ज बाउन्ड भइरहेछ यो है, यो रेन्जमा हिँडिरहेछ। सो यो रेन्जमा तल आयो भने चाहिँ टेन्सन हुन्छ तपाईँलाई हो। सो यो हप्ता पनि यही रेन्जमा बसेको छ। यो हेर्नु 400भन्दा तल, अब तपाईँले याद गर्नु होला, 400भन्दा तल आयो भने तपाईँले बेचेर भाग्नुपर्ने हुन्छ है, किनभने यसको लकिङ खुल्दैछ। यो स्टक कतिमा आउनुपर्छ, 200देखि 200 250भन्दा म्याक्सिमम् आउनु पुग्दैन, बुझ्नुभयो। किनभने बिएचएल एकचोटि हेर्नु कति रहेछ बिएचएलको चाहिँ, बलेफीको फाइनेन्सियल बलेफीभन्दा पनि तल रहेछ यसको, हेर्नु न 78 छ यसको, 13 इपिएस छ, उसको कति 68 थियो, 2 थियो। सो भन्नु बलेफीभन्दा पनि तल थियो भने चाहिँ कति आउँछ त, अब तल आउँछ, निकै तल आउँछ, आधीभन्दा तल आउँछ। सो तपाईँको ड्युटी हो निस्किनु पऱ्यो, भाग्नु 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 है। जेएफएल 900को बाई थियो, ओहो 600सम्म आएको छ, अब के गर्ने। तपाईँ सायद एकचोटि उहाँ पहिलेको फस्नुभएको है, 600 गर्दा गर्दा 600सम्म आएको छ, अब के गर्ने जेएफएल। अब जेएफएल अब अहिले फाइनेन्स चलेको हुन त अब फाइनेन्स चलेको त जस्तो देखिँदैन, त्यही पनि हेर्नु त एउटा रेन्जमा हेरिरहेको छ, यो रेन्जमा हिँडिरहेको छ, सबै स्टकहरू अब रेन्जमा हिँड्छ है, किनभने अब एकुमुलेसन गर्नु पऱ्यो नि, उडाउनु पऱ्यो नि त, अपरेटरले उडाउनु पऱ्यो नि त होइन। सो रेन्जमा हिँडिरहेको छ, बुझ्नुभयो। यो रेन्जहरूमा सबै स्टकहरू रेन्जमा हिँड्छन् होइन, न्यारो रेन्जमा हिँड्छ। तपाईँ बुलिन्जर ब्यान्ड लाउनु भयो भने देख्नुहुन्छ न्यारो रेन्जमा हिँडिरहेको छ यिनीहरू सबै स्टकहरू। यो रेन्जमा टच हुने बित्तिकै बाई छ, यो रेन्जमा सेल छ, अलिकति माथि जान्छ यो, अलिकति माथि हो, यो रेन्जमा सेल छ हो, 400 466मा सेल छ, लगभग 390तिर बाई छ, 50 रुपियाँमा हिँडिरहेको छ। ओके, अब तपाईँको प्राइस कति रे, 600 भन्नुभयो होइन, अहिले आउँदैन है, अहिले आउँदैन 600, किनभने अहिले बढ्यो भने पनि मेन भनेको यहाँ छ एउटा सेलिङ एकदम 541सम्म, त्योभन्दा बेसी जाँदैन है। एनआरएनको भनिदिनु न, एनआरएनको हेर्नु है त, एनआरएनमा के छ स्थिति। सो एनआरएन हेर्नु न, यो जस्तै अब आजको हेर्नुपर्छ तपाईँले, आजको क्यान्डल, यो क्यान्डललाई हेर्नुभयो भने हो, यो लो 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 यो छ नि, हेर्नु यो लो एउटा यता टच त गरेको छैन, दुईवटा तिनवटा, सो भ्यालिड ट्रेन्ड लाइन भएको छ, तिनवटालाई टच गर्ने बित्तिकै भ्यालिड हुन्छ। सो यो प्याटर्नमा हिँडिरहेको छ। सो तपाईँले बाईको नजिक हुनुहुन्छ, बुझ्नुभयो, यो ट्रेन्ड लाइन बाईको। अब सेलको लागि यो यता तान्नुपर्छ तपाईँले हो, Up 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 up. So है यो ट्रेन्ड लाइन टच गर्ने बित्तिकै सेल हुन्छ। ओके, सो बाई यहाँ छ, सेल यहाँ छ। सो यो हुन त यो फेरि के छ, अप ट्रेन्डमा छ हिँडेको, फेरि यो अप ट्रेन्डमा छ है। सो यहाँ बाई छ, यहाँ बाई छ, यहाँ बाई छ, यहाँ बाई छ, फेरि माथि गएर सेल छ, फेरि तल आउँछ बाई छ, यसरी। ओके, यो अप ट्रेन्डमा हिँडेको छ है। सानवी 900को छ, फाल्नु सानवी। ओके हेर्नु सानवी अब अलि जेन्जी स्टक चल्नु पर्ने, नचल्नेको त सुकै छैन। 900 होइन, तपाईँलाई 180 धेरै 900 भने चाहिँ 190 रुपियाँ घाटा छ हो। तर तपाईँ अहिले फाल्ने जोनमा हुनु न, तपाईँ अहिले सेलिङ बाइङ जोनमै हुनुहुन्छ। यो जोन छ नि, यो जोन भनेको तपाईँ बाइङ जोन हो, अलिकति माथि नै जान्छ यो है। तपाईँले तल तानेछु, अलिकति माथि जान्छ यो, है। सो यो जोन भनेको बाइङ जोन हो है। यो जोन भनेको जहाँ टच गरेको छ नि, सो तपाईँले बाई जोन 700 भनेको यसको बाई जोन हो। यो रेन्जमा तपाईँले बाई गर्ने हो है। बाई जोन आउँछ। अब तपाईँले के गर्नु भने मुभ आउने बित्तिकै 100 पोइन्ट चाहिँ बढ्छ बढ्छ यसको है। यो अहिले 700 छ नि, मुभ आयो भने 800 हुन्छ। सो तपाईँ 900 भन्नुहुन्छ, तपाईँले एभरेजिङ गर्नुहोस्, तपाईँको पैसा उठ्छ। अब श्रावणतिर उठ्छ, अब जेनरली श्रावणतिर उडेको देखिन्छ, नेप्से बढेको देखिन्छ। सो हामीले टार्गेट गर्ने पनि त्यही हो, श्रावण भदौ बुझ्नु टार्गेट गर्ने। अनि है त बुझ्नुभयो नि। बिबिसी 555 छ, बिबिसी ओके, बिबिसी पनि यसले डिभिडेन्ड दिएको छैन मलाई थाहा छैन। बिबिसी 5500मा किन्नु भएको छ नि, यो रेन्जमा चाहिँ अब यसको बाई देखिन्छ यो रेन्जमा है। सो यो रेन्जमा बाई छ। तपाईँले यहाँ आयो भने 4500 भनेपछि 4600मा 4600मा बाई छ, अनि माथि अब सेल छ। तपाईँको 4500 पनि आउँदैन, यो रेन्जमा सेल छ हो। भनेको 5000 तपाईँले कतिमा किन्नुभएको अरे? 5500। तपाईँको यो 5500 अब आउन सक्छ, यहाँ सबै सेलिङ हो है। यहाँ माथि जाने बित्तिकै सेलिङ आउँछ, 5000 कट्ने बित्तिकै यसको सेलिङ आउँछ, 5000 कट्ने बित्तिकै सेलिङ छ। अब कुन दिन पुग्छ पुग्दैन थाहा छैन, तर यो जोनमा यो न्यारो रेन्जमा हिँडिरहेको छ। यो 4500 4600मा आयो भने बाई हुन्छ, 5000मा सेलिङ हुन्छ, 5000 माथि गयो भने सेलिङ छ यसको है त। एकेपिएल हेरिदिनु न, ओके, एकेपिएलमा के छ हेर्नु। सो एकेपिएल पनि अब योभन्दा माथि बस्नु पऱ्यो, यो रेन्जभन्दा माथि बस्छ भने त which is very good thing है। यो रेन्ज एकदम इम्पोर्टेन्ट जोन हो यो है। सो हेर्नु त किन भनिरहेको छु भने यहाँ आयो, माथि गयो, ठोकियो, फेरि गयो, ठोकियो, फेरि गयो, फेरि यिनी आयो, ठोकियो, फेरि माथि गयो। सो यो जोनलाई हेर्नु 260 भन्दा तल आउनु भएन, नभए गुड तपाईँ होल्ड गर्नुपर्ने हुन्छ। बेला आउँछ एकेपिएलको, अहिले बेला आएको छैन, कुनै पनि हाइड्रो चलेको देख्नुहुन्छ अहिले 200देखि 300का चलेको छैन, तर यो चल्छ फेरि है। प्रत्येकचोटि चलेको चलेको गर्दैन, अब एकछिन सुस्ताएको छ है, फेरि आउनु त फेरि यसकै पालि आउँछ फेरि आउनु त के। Please do not ignore HDL, Nabil bank, NIC technical fundamental अनि फ्युचरको प्रोडक्सन अनि लङ टर्मको लागि सिचुएसन कुन स्टक उठाउँदा ठिक हुन्छ? 200 200 रेन्जको हाइड्रो उठाउँदा ठिक हुन्छ हेर्नुहोस्। मैले तपाईँलाई कतिचोटि भनिसकेँ, तपाईँ होइन तपाईँ लङ टर्मको लागि होल्ड गर्नुहुन्छ भने 200देखि 300का छ नि हाइड्रो र ब्याङ्क एक एकवटा उठाउनु है। सो हेर्नु फन्डामेन्टली अब नबिल ब्याङ्क भनेको राजा हो, ब्याङ्कको राजा हो। अहिलेसम्म पनि डिभिडेन्ड हेर्ने भने सबैभन्दा धेरै डिभिडेन्ड दिने ब्याङ्क यही हो। अहिलेसम्म प्रफिट पनि धेरै कमाउने पनि यही हो है। तर मसँग चाहिँ सानीमा छ फेरि, मैले सानीमा आज होइन एक वर्ष अगाडि किनेको सानीमै छ, तर आज प्रफिट पनि राम्रो गरेको छ सानीमाले। मैले चाहिँ सस्तोमा हेर्छु, म सस्तो स्टक किन्छु, म स्टक किन्दिनँ कहिले पनि है। सो एचडिएल त अब गएको वर्षको बुल लिडर हो, तर फन्डामेन्टली यो राम्रै छ, यस्तो फन्डामेन्टल राम्रो छ। तपाईँले एचडिएलमा पनि गर्न सक्नुहुन्छ लङ टर्म, नबिल ब्याङ्कमा पनि गर्न सक्नुहुन्छ, तर एनआइसी चाहिँ अहिलेको सिचुएसनले गर्दा नराम्रो देखेको है, सिचुएसनले गर्दा। सो तपाईँले इन्भेस्टमेन्टको लागि एचडिएल र नबिल ब्याङ्क हेर्न सक्नुहुन्छ है त। चान्बीको मैले भने why is TTL is down, TTL होइन त नेप्से नै डाउन छ, टिटिएल मात्र डाउन होइन, नेप्से डाउन छ भन्नुभयो। सो अब टिटिएल पनि त बाइङ रेन्जमा अब यो हेर्न एकदम नेगेटिभ भयो टिटिएल, किन यो रेन्जभन्दा तल बस्थ्यो नि, तब यो रेन्जमा माथि बस्नुपर्ने थियो भने त यो हप्ता किनभने माथि गयो यहीँ टच भयो, फेरि माथि गयो यहीँ टच भयो, तर के भयो भने तल आइदियो। तल आएपछि हेर्नु त योभन्दा माथि आउनु खोज्दै खोज्दै थियो सेलिङ आइहाल्छ, माथि आयो सेलिङ आयो, माथि आउनु खोज्दै सेलिङ आयो। सो अब यो रेन्जमा सेलिङ छ। जुन दिन तपाईँ 830भन्दा माथि गएर क्लोज दिन्छ, 830भन्दा माथि गएर क्लोज दिनु पऱ्यो र भोल्युम पनि यस्तो आउनु पऱ्यो, त्यसपछि यसले उडान लिन्छ है। प्रभु ब्याङ्क हेर्नु, PRVU, प्रभु ब्याङ्कमा के छ हेर्नुहोस् त्यो। सो प्रभु ब्याङ्कको पनि अब योभन्दा माथि हेर्नु, योभन्दा माथि बस्नुपर्छ क्यान्डल है। हेर्नु योभन्दा माथि बस्यो भने क्यान्डल असाध्यै राम्रो है। माथि गयो यहीँ टच भयो, तर सस्टेन भएन, तल आयो। त्यसैले हेर्नु त दुई हप्ता योभन्दा माथि गयो सेलिङ आइहाल्यो, योभन्दा माथि गयो सेलिङ आइहाल्यो। सो यहाँ के छ अहिले 200 भनेको यसको 200देखि 210को रेन्ज भनेको सेलिङ चाहिँ हो, सेलिङ खानुपर्छ यसलाई, सेलिङ खाएर मात्र माथि जान सक्छ है। यो रेन्जमा सेलिङ छ अहिले। सो के हुनु पऱ्यो, यसरी क्लोज हुनु पऱ्यो क्यान्डल, माथि गएर क्लोज हुनु पऱ्यो यसरी, अनि माथि जान्छ है। भोल्युम पनि त्यो बेला एभरेज आउनु पऱ्यो, एभरेज भोल्युम लाउन आउँदैन भने स्टाइलमा आउनु है, यो भोल्युम एमएलमा क्लिक गर्नु, कलर चेन्ज गर्नु। म चाहिँ अलिक साइनिङ कलर राख्छु ओके, यसरी चेन्ज गर्नु, एभरेज भोल्युम आउनुपर्छ। प्योर जीको बारेमा भन्नु, प्योर जी ओके, प्योरको हेरौँ ल, प्योरको बारेमा हेरिदिउँ। सो प्योर पनि अब यो यसमा त यो जोनमा त आउँदैन, यो जोनमा कुनै पनि हालतमा आउँदैन जस्तो लाग्छ।
अर्को भनेको इम्पोर्टेन्ट जोन भनेको यो जोन हो है। सो यो जोनभन्दा माथि बस्नुपर्छ क्यान्डल है। यो जोनमा गयो, माथि गयो, एक दिन बस्यो होइन, यहाँबाट फेरि माथि गएको थियो, तर फेरि यहीँ टच भयो, तल फेरि तल आयो। त्यसरी के भयो, अब यहाँ आउने बित्तिकै सेलिङ आउँछ। सेलिङ आएको देख्नुभयो नि, सेलिङ आयो, यहाँ आयो, टच गरेर सेलिङ आयो। सो सेलिङ छ। सो के हुनु पऱ्यो, 950भन्दा माथि गएर क्लोज दिन थाल्नु पऱ्यो। जुन दिन 950भन्दा माथि गएर क्लोज दिन्छ अनि यसले उडालिदिन्छ है। सो अहिले तत्काललाई चाहिँ यो रेन्ज तल छ। ओके, एसओएचएलको सेल टार्गेट, एसओएचएलको सेल टार्गेट, एसओएचएल मलाई एउटा परेको छ, मैले एसओएचएल एउटा छ, बेचेको पनि छैन मैले, त्यत्तिकै छ। एसओएचएलको सेल टार्गेट अब हेर्नु, एसओएचएल योभन्दा तल आउनु हुँदैन, बुझ्नुभयो। मलाई आउँछ जस्तो लाग्दैन, यो रेन्जमा एकदम ठुलो सपोर्ट छ, बुझ्नुभयो। त्यसैले हेर्नु त, यो अस्तिको हप्ता होइन, एक हप्ता कहिले भने दुई हप्ता अगाडि तल आयो, माथि गयो, यहीँ टच गरेर फेरि माथि गयो, यहीँ टच गरेर फेरि माथि गयो। सो यो रेन्जमा छ सपोर्ट, राम्रो सपोर्ट छ। के गरी यसलाई ब्रेक गरेर पनि तल आउँछ। अब अहिलेलाई फर्स्ट टार्गेट भनेको यो तपाईँले यो रेन्जमा राख्न सक्नुहुन्छ है, र T2 राख्नलाई यो रेन्जमा राख्न सक्नुहुन्छ। सो 874 भनेको T2, T1 भनेको चाहिँ 850तिर देखिन्छ। Can you be sale? अब सेल आज भयङ्कर उठाएको छ है, सेल एकदम उठाएको छ। र एसपिएलको उहाँले लेख्नुभएको छ, यो असाध्यै राम्रो, नन लाइफमा सबैभन्दा राम्रो यो है। तपाईँ अथवा इन्भेस्टमेन्ट गर्न खोजिराख्नु भएको छ भने SPIL which is very good thing है। एसपिआइएलमा पैसा डबल हुने चान्स धेरै छ। अहिले हाल्यो भने तपाईँले होल्ड गर्नुभयो भने पैसा डबल हुन्छ एसपिआइएलमा, मलाई त्यस्तै लाग्छ एसपिआइएल, किनभने फन्डामेन्टल एकदम राम्रो रहेछ है एसपिआइएल। तर म एसआइएलको बारेमा भनिदिइहालौँ। एसआइएल आज धेरै क्वान्टिटीमा 58ले उठाएको छ है। सो 58ले उठाएपछि भनेपछि के बुझ्नु तपाईँले, के बुझ्नुहुन्छ? 58ले उठाएको छ भनेपछि चाहिँ अवश्य पनि केही होला नि त है। र अर्को कुरो हेर्नुभयो भने आज यो क्यान्डल छ नि, जुनमा बुलिस इन्गल्फिङ क्यान्डल भन्छ यसलाई, यो अस्तिको रातोलाई कम्प्लिटली खाएको छ है। यो पुरै बडी खाएको छ, पुरै बडी झन् राम्रो हेर्नु त, पुरै बडीलाई नै खाइदिएको छ। हेर्नु, यसले यसको बडीले यो अस्तिको सबैलाई खाइदिएको छ। So which is very good thing. So strong bullish candle बनेको रहेछ, बुलिस इन्गल्फिङ। सो एसएआइएल अब आउने दिनमा माथि जाने चान्स देखिन्छ, किनभने यस्तो बनाएको छ। अब अर्को एउटा चेक गरौँ, आरएसआई पनि हेरौँ है त। यहाँ आरएसआईलाई यसले अब हेर्नु, यसले यसरी तान्नु त, यो लोबाट लोलाई तान्नु, तल आयो हो, के भयो तल त देखायो हो। अब अर्को लोबाट यो लोबाट यसलाई तान्नु, सो त्यस्तो तल आएको छैन, यो अलिक माथि नै छ। हेर्नु त, प्राइस तल आयो तर आरएसआई तल आउन मानेको छैन, यी यही लेभलमा छ। सो भनेपछि के छ, अलिकति माथि जाने चान्स छ। अब आउने दिनमा एसआइएल तपाईँले माथि जाने देख्ने चान्स छ, किनभने यही बताइरहेछ, आरएसआईले पनि त्यही भनिरहेछ, क्यान्डलले पनि त्यही भनिरहेछ, दुइटाले भनिसक्यो है। र अर्को कुरो यो सपोर्टमा पनि रहेछ, हेर्नु यो सपोर्टतिरै छ, पहिलेको सपोर्ट चाहिँ रेन्जमा हेर्नु, यो रेन्जमा सपोर्ट पनि छ। सो तिनवटा कुराले जस्टिफाई गर्दाखेरि एसआइएल माथि जाने चान्स अब आउने दिन धेरै छ। माइक्रो फाइनेन्सको अवस्थाको यात्रा कस्तो होला? माइक्रो फाइनेन्समा हेर्नु न, गरौँ न, मसँग डिडिबिएल छ, मसँग पनि डिडिबिएल हो भन्नुभयो, डिप्रोक्स छ, 761 रुपियाँ किनेको, अहिले घटिसक्यो होला, थाहा छैन कति भएछ। अब त म 5 वर्ष होल्ड गरेको छु, अब कहाँ मैले हेर्न पनि हेरेको छैन। 761 भनेपछि मलाई 60 रुपियाँ खाइदो रहेछ, तर योभन्दा पनि मलाई प्रत्येक दिन यसले डिभिडेन्ड दिन्छ। हेर्नु डिप्रोक्स डिभिडेन्ड हेर्नु, ल हेर्नु प्रत्येकचोटि दिन्छ, 15% दिन्छ है। सो मलाई यस्तो म सेयर होल्ड गरेर बसिरहेको हुन्छु मैले। ओके, सो माइक्रो फाइनेन्सले चलेको छैन, तर चल्छ, चल्छ, 100% चल्छ, यसमा डाउट नराखे पनि हुन्छ, माइक्रो फाइनेन्स चल्छ है। आरएचजिसिएलको भनिदिनु न, आरएचजिसिएल बुल, जब बुल रन आउँछ नि सबै चल्छ, सबै हेरौँ न। आरजिएसएल मजाले बढिरहेको छ है, 2 दिन बढेको देखिन्छ। एकछिनलाई म यो मलाई चाहिँदैन ल, मैले हटाइदिन्छु है, म यता गएर हेर्छु विकमा हेर्छु। ओके, सो हेर्नु हो भने यसले प्याटर्न बनाएको छ, मिठो प्याटर्न बनाएको रहेछ त यसले त, यो पुरो राप्ती हाइड्रोलाई मिठो प्याटर्न बनाएको रहेछ है। अप ट्रेन्डमा पनि रहेछ हेर्नु त, यो higher high higher low higher high higher low higher high higher low higher high higher low, मिठो प्याटर्न बनाउँदै गइरहेछ। सो यो अप ट्रेन्डमा पनि छ। सो तपाईँले के सोध्नु भएको अरे है यसमा? केही त सोध्नु, के गर्न सोधेको तपाईँले, यो केही सोध्नु भएको छैन। जे होस् यो प्याटर्न हेर्दाखेरि अप ट्रेन्डमा छ बुझ्नुभयो। र अर्को तरिका अप ट्रेन्ड हेर्ने तरिका के मैले पहिले पनि भनेको थिएँ, यसरी तान्नु लाइन, यसरी लाइन तान्दाखेरि यसरी जानु पऱ्यो यो है। यसको ब्रोड, यसको हेर्नु त होराइजन पनि ब्रोड हुँदै गएछ। यहाँ न्यारो न्यारो थियो, यता वाइड वाइट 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 हुँदै गएको छ। सो यो अप ट्रेन्डमा छ यो, भन्नुभयो अहिलेसम्म हेर्दाखेरि यो अप ट्रेन्डमा छ। सो तपाईँले अस्ति बाई यहाँ आयो, बाई रेन्ज हो यो भनेको सबै बाई रेन्ज हो है। सो यो अप ट्रेन्डमा छ है त, त्यही मैले भनेको अप ट्रेन्डमा देखिन्छ यो। अनि अर्को छ सर मेरो सिआइडिएससी सिएसडिसी 240मा छ, के भने सिएसडिसी तपाईँको सिएसडिसी 240मा, सिएसडिसी कति अरे 2420। सो सिएसडिसी अहिले तत्काललाई चाहिँ डाउन ट्रेन्ड जस्तो देखिन्छ भन्नु सिएसडिसी। र यो यसो तान्नुभयो भने हेर्नु यो भ्यालिड त देखिँदैन, रोक एकछिन एकचोटि तान्नु होला, हेर्नु यो भ्यालिड त देखिँदैन, देखिन्छ सरी भ्यालिड छ। हेर्नु किन यो एउटा टच भयो, यहाँ दुईवटा टच भयो, यहाँ तेस्रो टच भयो। सो यो भ्यालिड छ। सो यो रेन्जमा बाई देखिन्छ। तपाईँको अहिले तत्कालको लागि सेलिङ चाहिँ योभन्दा माथि अझ सेलिङ छ ल। सो तपाईँले 2400 कतिमा किन्नु भनेको तपाईँले 2420 जुन जोनमा किन्नुभयो नि, तपाईँले यो जोनमा किन्नुभयो नि, हेर्नु यो जोन 2443 भनेपछि तपाईँको जोन यहाँ छ। सो तपाईँले कहाँ किन्नुभएको छ? एकदम इम्पोर्टेन्ट सेलिङ जोनमा किन्नुभएको थियो। तपाईँले सोच्नुभयो यो जोनमा बस्यो भनेर माथि गयो है। तर एउटा कुरा याद गर्नु, जब सप्लाई जोनमा याद गर्नु है सबैलाई एउटा कुरा, यो सबैलाई उहाँले पनि भन्थ्यो अस्ति बजारको चिरफार सुन्नुभयो, बजारको चिरफारमा उसले के अरे सुभाष चन्द्र ढुङ्गानाले पनि भन्नुभएको थियो, हेर्नु जब यसरी यो सप्लाई जोनमा अप्पर विक बन्छ नि तब यो फेक हुन्छ भनेर जान्नु है त। जब सप्लाई जोनमा अप यस्तो बन्न थाल्छ अप्पर विकवाला क्यान्डल त्यो फेक हुन्छ के। सो भएको थियो, बस्न त बसेको थियो तर सस्टेन भयो भने तलै आयो भन्नुभयो। सो तपाईँको जोन यहाँ छ, सायद तपाईँको जोन मजाले आउँछ, मलाई मजाले आउँछ, मजाले आउँछ, नआत्तिनु। यो फेरि प्याटर्न हेर्नु, एसेन्डिङ ट्रायङ्गलको प्याटर्न बनेको छ, यो एसेन्डिङ ट्रायङ्गलको प्याटर्न बनेको जस्तो देखिन्छ भन्नुभयो। माथिको फ्ल्याट तलको राइजिङ, यो स्लोप राइजिङ हुन्छ कि यस्तो। ओके, सो यो भयो। अर्को अब हेरौँ यो लास्ट ल, एपिआईको बारेमा लास्ट है त। एपिआईको बारेमा, एपिआई असाध्यै मनपर्छ मलाई चाहिँ है, एपिआई मनपर्छ। सो योभन्दा माथि हेर्नु, यो यहाँ देख्नु यो क्यान्डल, यो हेर्नु, यो क्यान्डलभन्दा माथि बस्नु पऱ्यो क्यान्डल, योभन्दा तल आयो भने चाहिँ टेन्सन हुन्छ। ओके, सो तपाईँले त्यही रेन्जमा बस्नुभएको छ, तपाईँ त्यही रेन्जमा हुनुहुन्छ है, त्यही रेन्जमा हुनुहुन्छ। योभन्दा जे होस् तल आउनु भएन, त्यही रेन्जमा हुनुहुन्छ। सो तपाईँ इम्पोर्टेन्ट जोनमा हुनुहुन्छ। यो पनि 1 2 3 4 हेर्नु त यहाँ अप्पर विक बनेको देखिँदैन, एक दिन बनेको रहेछ अप्पर विक है, त जब तलै हुँदाखेरि बनेको थियो है त। यो फेक ब्रेकआउट त अब भन्न मिल्दैन किनभने माथि बनेको छैन, तर एक दिन चाहिँ बनेको रहेछ अप्पर, एक दुई दिन बनेको भए चाहिँ यो अझै दुई दिन बनेको भए चाहिँ हुन्थ्यो। लाग्छ मलाई यो रेन्जमा फर्किनुपर्ने जस्तो लाग्छ मलाई 340। अब हेर्नु तपाईँको जोन हेर्नुपर्ने जोन यही हो 340 है। त्यो चाहिँ अल टाइम हाईमा जानु गएको छ होला यो है। सो अल टाइम हाईमा जाँदै जान खोजिरहेछ, अल टाइम हाईमा गएपछि फेरि यो रफ्तार लिइहाल्छ यसले। र साथीहरू मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।